पहिलो थेस्सलोनिकी 4:13 देखि आज हामी पुरै अध्याय हेर्नेछौँ र अस्ति हामीले 12 पदसम्म हेरिसकेका छौँ र आज हामी यहाँबाट हेर्नेछौँ। र यहाँ यसरी टपिकमा लेखेको छ, मरेकाहरूको बौरी उठाइको विषयमा प्रभुको शिक्षा भनेको छ है। अब यहाँ यसरी म 13 पदलाई तपाईँहरूको सामु पढिदिन्छु। तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा तिमीहरू अन्जान रहेको म चाहदिनँ भनेको छ। अब यहाँ हाम्रो अब मानिसको जीवन अब मरे पछाडि चाहिँ के हुन्छ भन्ने विषयमा यहाँ जुन प्रश्न उठेको छ है, अब जुन यो प्रश्नको उत्तर है बाइबलले चाहिँ पुरानो करारमा पनि दिएको छ अनि पुरानो करारका मानिसहरूले पनि यसको विषयमा धेरै थोरै ज्ञान चाहिँ उनीहरूसँग थियो, तर पनि अझ पुरा विस्तृत रूपमा उनीहरूसँग ज्ञान थिएन यो विषयमा चाहिँ है। त्यसै कारणले अब मरेपछि के हुन्छ भन्ने कुरा, मान्छे कहाँ जान्छ होइन, कसरी चाहिँ भन्ने कुरा चाहिँ यो कुराको बारेमा चाहिँ यहाँ पावलले चाहिँ यहाँ भन्छ, तिमीहरू अन्जान रहेको म चाहदिनँ है भनेर चाहिँ पावलले यहाँ भन्छ है। अनि अब सबै मानिसहरूले भन्छ अब यो मान्छे एक दिन मर्नै पर्छ होइन। अनि पुरानो करारको नियम अनुसार, पुरानो करारको शिक्षा अनुसार चाहिँ अब मानिस मरे पछाडि चाहिँ सबैभन्दा अन्तिम न्यायमा एकैचोटि बौरी उठ्छ भन्ने शिक्षा चाहिँ के थियो, यति शिक्षा यति ज्ञान चाहिँ उनीहरूलाई थाहा थियो। एक दिन बौरी त उठ्छ तर एकदम अन्तिम न्यायमा उनीहरू बौरी उठ्नेछन् भन्ने के थियो, त्यो पुरानो करारको नियमको मानिसहरूले चाहिँ त्यस्तो शिक्षा उनीहरूले पाएका थिए। र जब मार्थाको भाइ लाजरस मर्यो है, मरिसकेपछि मार्थाले पनि त्यही भने होइन, यूहन्ना 11:24 यूहन्ना 11:24 किनभने उनलाई पनि यो शिक्षा थाहा थियो, उनलाई पनि यो विषयमा थाहा थियो बौरी उठाइ हुन्छ भन्ने कुरा है। मरेपछि अब मरेको मरे हुँदैन, एक दिन मान्छे फेरि बौरी उठ्छ भन्ने कुरा चाहिँ मार्थालाई पनि थाहा थियो। यहाँ भनेको छ, मार्थाले उहाँलाई भनिन्, म जान्दछु अन्तिम दिनमा बौरी उठाइमा उनी बौरेर उठ्ने छन् भनेको छ है। अब यहाँ मार्थाले, अब येशूले चाहिँ होइन ऊ सुतेको छ, अब ऊ फेरि बौरी उठ्छ भनेर भन्दाखेरि चाहिँ मार्थाले भन्छ, हो मलाई पनि थाहा छ, एक दिन होइन अन्त्यको दिनमा ऊ त बौरी उठ्ने नै छ भनेर चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। किनभने उनीहरूलाई चाहिँ यो विषयमा चाहिँ के थियो, थाहा थियो। अनि त्यही भएर नयाँ करारमा आइसकेपछि अब मानिसहरूको बौरी उठाइ त हुन्छ, तर कस्तो प्रकारले हुन्छ है, कुन समयमा हुन्छ है भन्ने कुरा अझै यसको विस्तृत रूपमा शिक्षा दिनको लागि पावलले चाहिँ अब यहाँ भन्छन्, अब तिमीहरूले चाहिँ यो विषयमा अन्जान रहेको म चाहदिनँ है। पावलले भन्छन् अब यो विषयमा पनि तिमीहरू प्रष्ट हुनुपर्छ है, किनभने उनीहरू अझै नयाँ विश्वासी थिए है, उनीहरूलाई चाहिँ अझै सबै कुराहरू उनीहरूले बुझिसकेको जानिसकेको थिएन। त्यसै कारणले अनि पावलले यो विषयमा पनि के गर्छन्, अझै विस्तृत रूपमा बताउन प्रयास गर्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यसकारण हामी अब जब हामीले यो नयाँ करारमा प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गऱ्यौँ है, जब हामीले नयाँ करारमा प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ अनि नयाँ करारको शिक्षा अनुसार है, बाइबलले भनेको शिक्षा अनुसार जसरी प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, हामी पनि के गर्नेछौँ, एक दिन त्यसरी नै हामी बौरी उठ्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर आज हामी संसारको मान्छेले शोक गरे जस्तो, किनभने संसारको मान्छेले किन शोक गर्छन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के छैन, मृत्यु पछाडि अब त्यो आफ्नो मान्छेलाई भेट्ने कुनै पनि आशा छैन है। अब मृत्यु पछाडि चाहिँ के छ, उनीहरूको लागि कुनै पनि अर्को आशा छैन, जीवन पाउला भन्ने पनि आशा छैन है, स्वर्गमा पुगौँला भन्ने पनि आशा छैन, कुनै चिजको एउटा निश्चितता भनौँ न, ग्यारेन्टी छैन उनीहरूको चाहिँ। त्यसै कारणले उनीहरूले के गर्छन्, मृत्युमा बडो शोक अनि विलाप हो, एकदमै गहिरो गहिरो तरिकाले चाहिँ त्यो प्रकारले त्यो कुराहरू गर्छन् है। हामी त्यो कुरा चाहिँ देख्न सक्छौँ। तर नयाँ करारमा हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई मृत्युबाट जीवनमा सारिसक्नु भएको छ है, यूहन्ना 5:24 लेखे अनुसार है। र आज हामी एकदम निश्चित गरी भन्न सक्छौँ कि अब हामी अब मृत्यु पश्चात है, जब हामी यो संसारलाई छोडेर जान्छौँ, हामी निश्चय नै प्रभुको पासमा हुनेछौँ भन्ने कुरा चाहिँ हामी एकदम निश्चित हुन सक्छौँ है। किनभने पावलले हामीलाई भन्दछ दोस्रो कोरिन्थी 5:8 दोस्रो कोरिन्थी 5:8 पनि यहाँ भनेको छ, हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्दछौँ भनेको छ। यहाँ पावलले भनेको छ हाम्रो ढुक्क छ है, हामी एकदम कष्टमा छौँ, पीडामा छौँ, सतावटमा छौँ, चाहे हामी शरीरमा रहौँला, चाहे बाँचौँला, चाहे नबाँचौँला, तर हामी शरीरमा के भनेको छ यहाँ, बरु हामी यो सबै दुःख कष्ट यी सबै कुरा सहनुभन्दा त बरु अब शरीरबाट अलग भएर है प्रभुको पासमा रहने हाम्रो इच्छा छ भनेर चाहिँ पावलले यहाँ भन्छ है। त्यसै कारणले चाहिँ यहाँ अनि पावलले भनेको कुरा चाहिँ यहाँ शरीरबाट अलग हुनु भनेको चाहिँ के हो, प्रभुको उपस्थितिमा जानु हो कि, यसरी बुझ्नु पर्यो। निश्चित थियो पावल चाहिँ, म यो शरीरबाट जाने बित्तिकै अब म प्रभुको पासमा हुन्छु भन्ने कुरा एकदमै त्यसमा चाहिँ पुरा रूपले चाहिँ पावल निश्चित थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। ध्यान दिएर सुने हुन्छ आन्टी, तपाईँलाई पल्टाउन अप्ठ्यारो लाग्यो भने ध्यान दिएर सुन्नु, बुझ्नु चाहिँ पर्यो कि होइन। ल त्यसरी चाहिँ हो। फिलिपी 1:21 फिलिपी 1:21 फिलिपी 1:21 ल यसो लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो भनेको छ है। अनि यहाँ भनेको छ 22मा, तर शरीरमा जिउनु हो भने मेरो लागि यो परिश्रमको फल हो, तर पनि म के चुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रिस्टसँग रहूँ, किनकि यो अति नै राम्रो हो भनेको छ है। यहाँ पावलले चाहिँ त्यही भनेको छ। तर पावलको इच्छा चाहिँ के छ अरे, अब शरीरमा जिउनु पनि छ, प्रभुको सेवा गर्नु पनि छ, सबै कुरा छ, तर पावलको इच्छा चाहिँ के भनेको छ, म दोधारमा परेको छु, किनभने यो संसारको सङ्घर्ष, दुःख, कष्ट, पीडा, अर्काको विरोध, सतावट, यी सबै कुरा देखेर पावल चाहिँ भन्छ म दोधारमा परेको छु है। यहाँ भनेको छ इच्छा त हुन्छ बिदा लिउँ, ख्रिस्टसँगै रहूँ भन्ने चाहिँ मेरो इच्छा छ भनेर चाहिँ पावलले यहाँ भन्छ। भन्न खोजेको अब यो शरीरबाट अलग भएर प्रभुको पासमै रहने एकदम इच्छा छ, त्यो चाहिँ एकदम राम्रो हो यहाँको जीवनभन्दा भनेर चाहिँ पावलले चाहिँ त्यो कुरा भनेको हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यो शरीरको अनुपस्थिति भनेको चाहिँ प्रभुको उपस्थिति हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब विश्वास गर्नेहरू त के हुन्छन्, शरीरबाट अलग हुने बित्तिकै कसको पासमा जाँदो रहेछन्, प्रभुको पासमा उपस्थित हुँदो रहेछन् भने अब अविश्वासीहरू चाहिँ के गर्छन्, अब उनीहरू चाहिँ यस शरीरबाट अलग हुने बित्तिकै, मर्ने बित्तिकै उनीहरू चाहिँ नरकमा है, अधोलोकमा उनीहरू हुनेछन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। लुका 16:22 लुका 16:22 लुका 16:22 चाहिँ लेखेको छ, अनि यस्तो भयो, यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्रामको काखमा पुर्याइयो, अनि त्यो धनी मानिस पनि मर्यो र गाडियो, अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढामा अब्रामलाई र उनको काखमा लाजरसलाई देख्यो भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ अब त्यो माग्ने व्यक्ति पनि मर्यो, मरेपछि के त ऊ स्वर्गलोकमा पुग्यो, र अर्को धनी मानिस पनि मर्यो, त्यो मरिसकेपछि कहाँ पुग्यो, तुरुन्तै नरकमा भयानक पीडामा तडपिँदै त्यसले आँखा उठायो भने। हेर्नुहोस् है, मरेको अघिल्लो क्षण, अघिल्लो सेकेन्ड नै कहाँ पुगिसक्यो त्यो मान्छे, नरकमा पुगिसक्यो, विश्वास नगर्ने मान्छे। हेर्नुहोस् है, यहाँ बाइबलले चाहिँ त्यही भनेको छ। प्रभुले चाहिँ यहाँ लुका 16 अध्यायमा यो घटना सुनाउँदै गर्दाखेरि चाहिँ उहाँले त्यो कुरा गर्नुभएको हामी देख्न सक्छौँ है। त्यही भएर तर सबै ख्रिस्ट विश्वासीहरू चाहिँ शरीरबाट अलग भए तापनि है आत्मिक रूपले चाहिँ उनीहरू मर्नु पर्दैन, आत्मिक रूपले चाहिँ उनीहरू नरकमा जल्नु पर्दैन। बाइबलले चाहिँ त्यही कुरा भनेको हामी देख्न सक्छौँ है। त्यही भएर ख्रिस्ट विश्वासीहरू चाहिँ यदि अब हामी जिउँदो छँदाछँदै प्रभु आउनुभयो भने है हामी चाहिँ मर्ने छैनौँ, हामी बदली हुनेछौँ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्छ। पहिलो कोरिन्थी 15:51 पहिलो कोरिन्थी 15:51 यसरी लेखेको छ। यहाँ पावलले भनेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य बताउँछु, हामी सबैजना सुति जाने छैनौँ तर हामी सबै बदली हुनेछौँ भनेको छ। यहाँ पावलले भन्छ हामी सुति जाने छैनौँ तर हामी के हुनेछौँ रे, बदली हुनेछौँ भनेको चाहिँ अब हामी जिउँदो छँदाछँदै प्रभु बादलमा हामीलाई लिन आउनुभयो भने अब हामी मर्दै नमरिकन हामी स्वर्ग जान्छौँ। बुझ्नुभयो नि, हनोक र एलिया जस्तो हामी चाहिँ मर्दै नमरी अब जीवितै हामी स्वर्गमा प्रवेश गर्नेछौँ। बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्छ।
र ख्रिस्ट विश्वासीहरू चाहिँ के त आकाशमा उठाइ लगिने क्षणमा चाहिँ के त उनीहरू बौरी उठ्ने छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। तर अविश्वासीहरू चाहिँ सिधै अन्तिम न्यायमा बौरी उठ्छन् के। उनीहरू विश्वासीहरू मर्ने बित्तिकै स्वर्गमा प्रवेश गर्छन् है। र यदि उनीहरू मरेको छैन, उनीहरू जीवितै छन् भने प्रभु आउँदा उनीहरूको शरीर बदली हुन्छ, त्यति बेला उनीहरू स्वर्गमा प्रवेश गर्छन्। तर विश्वास नगर्नेहरू मर्ने बित्तिकै कहाँ जान्छन्? नरकमा जान्छन्। र उनीहरू त्यहाँबाट अब कहिले बौरी उठ्छन् भन्दा चाहिँ सिधै न्यायको दिनमा, अन्तिम न्याय, 1000 वर्षको राज्य पछाडि अन्तिम न्यायको दिनमा मात्रै उनीहरू चाहिँ बौरी उठ्छन्। र उनीहरू बौरी उठ्न पनि अनन्त जीवनमा प्रवेश गर्न चाहिँ होइन, र उनीहरू फेरि अनन्तको आगोमा जानको लागि, उनीहरू न्यायमा चाहिँ दोषी ठहरिनको लागि मात्रै बौरी उठ्नेछन् भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्दछ है। त्यही भएर जुन समयमा चाहिँ पावल चाहिँ पहिलोपल्ट थेसलोनिकीमा पुगे है, अनि यहाँ त्यस समयमा चाहिँ ख्रिस्ट विश्वासीहरूलाई चाहिँ दोस्रो आगमनको विषयमा उनले शिक्षा दिएको थिए है। दोस्रो प्रभु फेरि आउनुहुन्छ भन्ने कुरा चाहिँ उनले थेसलोनिकीको मण्डलीलाई चाहिँ उनले सिकाएको थियो। अनि उनले चाहिँ प्रभुको अब यो प्रभु चाहिँ आफ्नो पवित्र जनहरूसँग फेरि आउनुहुन्छ, उहाँले 1000 वर्षको राज्य बसाल्नुहुन्छ, उहाँले यसरी राज्य गर्नुहुन्छ, यी सबै कुराको बारेमा चाहिँ के त अनि उसले सिकाइसकेको थियो थेसलोनिकीको मण्डलीलाई है। अनि त्यस बेलादेखि जब समय बित्दै गयो अनि अब मरेका पवित्र जनहरू चाहिँ के हुन्छ त है, अब प्रभु दोस्रो आगमनमा त आउनुहुन्छ, तर त्यो आगमन आउनुभन्दा अगाडि मरेकाहरूको चाहिँ हालत के हुन्छ त, उनीहरू कहाँ हुन्छन् भन्ने कुरा त्यसको विषयमा प्रश्न उठेको बेलामा अनि पावलले चाहिँ यसको विषयमा उत्तर यसरी दिएको चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर चाहिँ अनि के यो विश्वास गरेको विश्वासीहरू पनि फेरि अन्तिम दिनमै उठ्ने हो कि उनीहरू फेरि प्रभुको आगमनमै उठाएर फेरि फर्केर आउने हो कि के हो त भन्ने विषयमा यो प्रश्न उठेको कारणले चाहिँ पावलले यस विषयमा चाहिँ के त अनि यहाँ चाहिँ प्रश्न पारेको हामी देख्न सक्छौँ है। त्यही भएर उनीहरूको प्रश्नको जवाफ दिँदै उनले चाहिँ के त अब त्यो विश्वासीहरूको पनि के त एकदमै त्यो मनभित्र भएको उत्सुकता त्यो प्रश्नको बारेमा जवाफ दिँदै, किनभने उनीहरूले चिन्ता गरिरहेको थिए हामी प्रभुको 1000 वर्षको राज्यमा जिउन नपाउने हो कि सिधै 1000 वर्ष पछाडि पो हामी बौरी उठ्ने हो कि भनेर चाहिँ उनीहरूलाई बेसरी चिन्ता भइरहेको थियो। त्यसै कारणले चाहिँ यहाँ थेसलोनिकीको मण्डलीलाई यहाँ जवाफ अनुसार चाहिँ के त उसले सबै कुराहरू यहाँ पेस गरेको हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ पावलले चाहिँ भन्छ पहिलो थेसलोनिकी 4 अध्यायमा 4:13 पदमा यहाँ हामी पावलले भनेको कुरा हामी देख्छौँ। यहाँ उसले भन्छ म तिमीहरूले यो विषयमा अन्जान भएको म चाहदिनँ भन्छ यहाँ पावलले है। तिमीहरूले चाहिँ यो बुझ्नै पर्छ है भनेर चाहिँ पावलले यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ पावलले यो एकदम विशेष जोड दिएर भनिरहेको छ, यो त झन् तिमीहरूले बुझ्नै पर्छ, यो नबुझी बस्नु भनेको यो राम्रो कुरो होइन, यो तिमीहरू यसको बारेमा अन्जान बस्ने होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको हामी देख्न सक्छौँ। अनि यहाँ पावलले भनेको छ सुती जानेहरूको विषयमा भनेको छ यहाँ है, यो शब्द चलाएको छ नि त, सुती जाने भनेर शब्द चलाएको छ होइन। क्रिस्चियन समाजमा पनि हामी देख्छौँ धेरै मान्छेले भन्छ यो व्यक्ति त प्रभुमा सुत्नुभयो होइन, यो व्यक्ति त प्रभुमा यसरी यो उमेरमा सुत्नुभयो भने चाहिँ यसरी यो शब्दहरू चलाइन्छ। अनि हाम्रो क्रिस्चियन समाजमा र बाइबलीय भाषामा चाहिँ अब यो प्रभुमा सुत्नुभयो भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ यो शरीरलाई छोडेर जानुभयो भन्न खोजेको, यसरी बुझ्नु पर्यो होइन। अब संसारको मान्छेले चाहिँ बित्यो मऱ्यो के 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 भन्छन् है, तर बाइबलीय भाषामा चाहिँ प्रभुमा सुत्नुभयो भन्नु पर्यो, उहाँ सुती जानुभयो भन्नु पर्यो है, बाइबलले चाहिँ त्यही भन्छ। त्यही भएर ख्रिस्ट विश्वासी विश्वास गर्ने मानिसहरूको शरीर चाहिँ सुत्छ मात्रै है, त्यो मरेको होइन भनेर बुझ्नु पर्यो हामीले। उनीहरूको शरीर चाहिँ सुत्छ तर उनीहरूको प्राण र आत्मा चाहिँ सुत्दैन। प्राण र आत्मा चाहिँ तुरुन्तै परमेश्वरको पासमा गइहाल्छ, तर शरीर चाहिँ के गरेको छ? सुतिरहेको छ। कहाँ सुतेको छ? माटोमा, माटोभित्र। कता सुतिरहेको छ अरे? माटोभित्र। तर उसको प्राण र आत्मा जीवितै छ, त्यो अनन्त जीवनको भागी भइसकेको थियो र त्यसले के गर्छ फेरि प्रभुको पासमा गएर ऊ जिउन सुरु गर्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर सुत्नु भनेको चाहिँ एकदम यो राम्रो परिभाषा, ख्रिस्टमा विश्वास गरेर मर्नुलाई चाहिँ हामीले सुत्नु भन्नु चाहिँ एकदमै राम्रो परिभाषा हो। किनभने मरेको मान्छे त उठ्दै उठ्दैन, सुतेको मान्छे पो उठ्छ त होइन। त्यसै कारणले चाहिँ हामीले केही समयको लागि हाम्रो शरीर सुतेको भनेर भन्नुपर्छ। यो चाहिँ वास्तविक अर्थ चाहिँ त्यो हो भनेर बुझ्न सकिन्छ है। त्यो कारणले चाहिँ त्यो कुरा चाहिँ हो। त्यही भएर मृत्युको निम्ति एउटा राम्रो परिभाषा भनेको चाहिँ सुत्नु, प्रभुमा सुत्नुभयो भनेर चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ है। किनभने राति सुतेको मान्छे फेरि उठ्छ नि त, त्यस्तै प्रभुमा सुतेको मान्छे पनि फेरि बौरी उठ्छ, फेरि प्रभुसँगै जिउनको लागि उठ्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर बाइबलको शिक्षा अनुसार चाहिँ मान्छेको मृत्यु भएपछि उसको प्राण र आत्मा चाहिँ सुत्दैन, उसको शरीर मात्रै के गरिरहेको हुन्छ, सुतिरहेको हुन्छ। तर अब कति झुटो शिक्षाहरूले चाहिँ भन्छन् उसको आत्मा पनि सुत्छ, प्राण पनि सुत्छ, उसलाई केही पनि थाहै हुँदैन, अब सिधै बौरी उठाएमा मात्रै त्यो कुरा उसको होस खुल्छ अथवा यस्तो खाले शिक्षाहरू चाहिँ कति झुटा शिक्षाहरूले यस्ता यस्ता कुराहरू पनि गर्ने गर्छन्। तर हामी अघि भर्खर हामीले पढ्यौँ नि लुका 16 अध्यायमा धनी मानिस पनि मर्यो, लाजरस पनि मर्यो। अनि उनीहरू बेहोसी अवस्थामा थिए कि उनीहरू होसमै थिए त? होसमै थिए नि होइन। त्यहाँ भनेको छ धनी मानिस मर्यो अनि नरकमा उसले आफ्नो आँखा उठायो भनेको छ क्या। त्यहाँ टाढामा लाजरसलाई देख्यो भनेको छ। त्यहाँ मरेको मान्छेले त्यसरी हेर्न सक्छ? सक्दैन नि त। मर्न त मर्यो, तर उसको प्राण र आत्मा पनि के छ, अझै होसमै छ, जीवितमै छ ऊ। किनभने त्यहाँ नरकमा तडपिन गएको हो नि त।
शरीर मऱ्यो, आत्मा जीवितै छ।
तर प्राण र आत्मा चाहिँ जीवितै छ, प्राण र आत्मा चाहिँ जीवित छ, तर दण्डमा पऱ्यो कि, त्यसरी बुझ्नु पर्यो है। अनि त्यो भएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर जब ख्रिस्ट विश्वासीहरू मर्छन् उनीहरू चाहिँ प्रभुको पासमा हुन्छन्, उनीहरूको पनि प्राण र आत्मा जीवितै हुन्छ। विश्वास नगर्नेहरूको पनि प्राण र आत्मा जीवितै हुन्छ। तर एउटा व्यक्तिहरू चाहिँ स्वर्गमा प्रवेश गर्छन् विश्वास गर्नेहरू, र विश्वास नगर्नेहरू चाहिँ नर्कमा प्रवेश गर्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मानिसको मृत्युमा उसको अस्तित्व मेटिँदैन। अब त्यो मर्यो सकियो भन्ने कुरो होइन, मृत्यु पछाडिको जीवन के छ, वास्तवमै छ, र त्यो जीवन चाहिँ कहाँ व्यतीत गर्ने, कहाँ चाहिँ अब हामी जान्छौँ त भन्ने कुरो एकदमै यो ठुलो प्रश्न हो। यो प्रश्नको पनि जवाफ यहाँ पावलले त्यही कुरा दिइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर ख्रिस्ट विश्वासीहरू चाहिँ के गर्छन्, अनन्त जीवनलाई कन्टिन्यू गर्छन्। उनीहरू प्रभुसँग अब सधैँको लागि उनीहरू प्रभुसँगै हुन्छन्। तर विश्वास नगर्नेहरू चाहिँ के हुन्छन्, नरकमा सधैँको लागि उनीहरू नरकमा जल्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ पावलले अर्को कुरा पनि भन्छ, यहाँ मृत्यु भएपछि चाहिँ के गर्नु पर्दैन, अब संसारको मान्छेले जस्तो हामीले शोक गर्नु पर्दैन भन्न खोजेको होइन। अब संसारको मान्छेले शोक गर्नु र विश्वासीले शोक गर्नुमा फरक छ होइन। संसारको मान्छेले शोक गर्छ, किन शोक गर्छ भन्दाखेरि चाहिँ अब मरेपछि मैले भेट्न पाउँदिनँ होइन, अब कहिले पनि देख्दैन उसले त्यो मान्छेलाई, किनभने मरेपछि कहाँ जान्छ त्यो पनि थाहा छैन, मरेपछि उसको आशा पनि केही छैन, कुनै चिजको निश्चयता छैन नि त उसको। त्यो ऊ मऱ्यो भनेर चाहिँ त्यो एउटा अन्यलताको त्यो जुन शोक छ होइन, किनभने त्यो शोक र हामीले गर्ने शोकमा फरक छ है। किनभने उनीहरूको जस्तो हामीले चाहिँ निराशा र शोक गर्नु पर्दैन भनेर चाहिँ यहाँ पावलले भन्छ। आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेको छ यहाँ पावलले होइन। त्यसै कारणले हो, हाम्रो प्रियजन मर्दाखेरि हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, शोक हुन्छ। हामी सबैजना के हो, एउटा मानिस हौँ, हामीलाई शोक हुन्छ। तर हामीले चाहिँ त्यो उसको आत्मा कहाँ गयो होला भनेर चाहिँ त्यो चिन्ता गरेर शोक गर्नु र ऊ चाहिँ केही समयको लागि होइन शरीरबाट अलग भयो भनेर शोक गर्नुमा फरक हुन्छ है। त्यसै कारणले त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। किनभने प्रभु येशूले पनि त लाजरस मर्दाखेरि त रुनु भयो नि त प्रभु येशू होइन, किनभने त्यो दुःख लाग्छ, शरीरमा नहुँदाखेरि के हुन्छ, दुःख हुन्छ, सबैलाई हुन्छ है। तर पनि थोरै समयको लागि मात्रै त्यो कुरा भएको थियो र प्रभुले भन्नुभयो ऊ सुतेको छ, अब उठ्छ ऊ भनेर चाहिँ प्रभुले के गर्नुभयो, पछि फेरि त्यो कुरा चाहिँ उनीहरूलाई थाहा दिनुभयो होइन। त्यही कारणले चाहिँ हामी एकदमै त्यो अब ऊ कहाँ गयो कहाँ गयो, के भयो के भयो भने जस्तो एकदमै चिन्ता गरेर होइन, त्यो एकदमै त्यो शङ्का गरेर शोक गर्नु अथवा एकदमै आशा नभएको जस्तो शोक गर्नु र हामी चाहिँ एउटा शरीरबाट अलग भएको को लागि चाहिँ हामीले शोक गर्नुमा फरक हुन्छ है। त्यसै कारणले चाहिँ हामीले, किनभने संसारको मान्छेले शोक गर्छन् किनभने उनीहरूको कुनै पनि भविष्य हुँदैन, स्वर्गको आशा पनि हुँदैन, उनीहरूले भेट्ने आशा पनि हुँदैन कुनै होइन। त्यसै कारणले खालि न्यायको डर मात्रै हुन्छ कि उनीहरूलाई, अब जीवनभरि यस्तो गरियो अब नरकमै जाने हो भन्ने मात्रै हुन्छ उनीहरूको चाहिँ। कुनै चिजको एउटा रीतिरिवाज त हुन्छ उनीहरूको, तर पनि त्यो निश्चयता हुँदैन है। उनीहरूको खालि के भन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ यस्तो उस्तो भनेर खालि कामको कुरा गर्छन्, तर कति काम गर्यो भने मुक्ति पाइन्छ, कति काम गर्यो भने निश्चयता पाइन्छ भन्ने कुरो त्यो केही पनि उनीहरूको हुँदैन है। उनीहरूको खालि धर्म कर्मका कुराहरू, खालि रीतिरिवाजका कुराहरू मात्रै हुन्छन्, तर कुनै पनि एउटा निश्चयता नभएको, आशा नभएको मान्छे जस्तो त्यस्ता कुराहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। 14 पदमा यसरी लेखेको छ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ।
भने त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनु हुनेछ भनेछ। अब पावलले यहाँ भन्छ, यदि अब यहाँ येशू मर्नु पनि भयो र येशू बौरी उठ्नु पनि भयो, यदि हामीले यो कुरा विश्वास गर्छौँ भने त्यसरी नै के गर्नुहुन्छ उहाँले हामीलाई पनि र प्रभुमा सुत्नेहरूलाई पनि के गर्नुहुन्छ, उहाँले बौराएर उठाउनुहुन्छ, उहाँको साथमा ल्याउनु हुनेछ भनेर चाहिँ पावलले यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यही भएर येशू ख्रीष्ट यो हाम्रो सुसमाचार, येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ नै हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ। यो कुरा जसले विश्वास गरेको छ, किनभने यो हाम्रो विश्वासको आधार हो। यो विश्वास नगरी कसैले पनि मुक्ति पाउन सक्दैन, कोही पनि प्रभुको आगमनमा ऊ बौरेर उठ्दैन है। त्यसै कारणले यो विश्वास गर्नु जरुरी छ। त्यही भएर पावलले यहाँ भन्छ, किनकि येशू मर्नुभयो र बौरी उठ्नुभयो भने हामी विश्वास गर्छौँ भने भनेको चाहिँ यदि यो कुरा गरेका छौँ भने चाहिँ त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई पनि के गर्नुहुन्छ, फेरि उहाँको साथमा ल्याउनुहुन्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशूमा सुत्नेहरू चाहिँ बौरी उठ्छन्। उहाँको दोस्रो आगमनमा पनि उनीहरू येशू सँगसँगै आउँछन्। बौरी उठाएर पहिला प्रभुले स्वर्गमा लानुहुन्छ उनीहरूलाई, उनीहरूको इनाम दिनुहुन्छ हो, अनि थुमाको विवाह भोजको लागि उनीहरू के गर्छन्, स्वर्गबाट तल ओर्लिन्छन् हो। दुलहा र दुलही, येशू र मण्डली यस संसारमा राज्य गर्नुको लागि हो, बाइबलले भनेअनुसार त्यो कुरा गर्नको लागि चाहिँ उनीहरू आउनेछन्, येशू सँगसँगै ल्याउनु हुनेछ भनेको छ होइन, उहाँले उहाँको साथमा ल्याउनु हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो कोरिन्थी 15:22 मा, पहिलो कोरिन्थी 15:22 यसो लेखेको छ, किनकि जसरी आदममा सबै मर्छन् त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन् भनेको छ। हेर्नुहोस् है, त्यही भएर हामी किन मर्छौँ? आदमको पापको कारणले, आदमको श्रापको कारणले। यहाँ बाइबलले भन्छ आदममा सबै मर्छन्। मान्छे जाति किन मर्छ? किन आदमको पाप सरेर आयो नि त, आदमको श्राप आयो, त माटो होस् त माटोमा मिलिजानेछस्। त्यसै कारणले हामी शरीरमा त मर्नै पर्छ। तर यहाँ बाइबलले भनेको छ त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन् भनेको चाहिँ अब हामी मरे तापनि है प्रभुको राज्य, प्रभुसँग रहनको लागि हामी जीवित पारिनेछौँ। हामी शरीरमा मरे तापनि अब आत्मामा चाहिँ हामी मर्नु पर्दैन, हाम्रो प्राण चाहिँ नरकमा जल्नु पर्दैन, हामी चाहिँ आशा नभएको मान्छे जस्तो अब हामी त्यसरी चाहिँ गर्नु पर्दैन भनेर चाहिँ बाइबलले यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है त। पहिलो थेसलोनिकी 4 अध्यायमा 15 पदमा यसरी लेखेको छ, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामी कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ भनेको छ। अब यो सबै कुरा पावलले चाहिँ के को अधिकारले यो सुनाउँदैछ, सिकाउँदैछ भन्दाखेरि चाहिँ किनकि प्रभुको वचनद्वारा भनेको छ। को द्वारा अरे? हो, प्रभुको वचनबाट सिकाउँदैछ यहाँ पावलले। आफ्नो व्यक्तिगत जे मन लाग्यो त्यही कथा सुनाएको होइन पावलले चाहिँ यहाँ है। पावलले चाहिँ उसले मनमा लागेको कुरा पनि भनेको होइन, तर यहाँ पावलले भनेको चाहिँ प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ है, अहिले हामी जो जीवित छौँ विश्वास गर्नेहरू, पावलले भन्छ प्रभुको आगमनसँग रहिरहन्छौँ र हामी कुनै रीतिले पनि सुतेकाहरूलाई हामी उछिन्ने छैनौँ। यहाँ त्यही भएर यो सबै कुरा पावलले चाहिँ सिधै प्रभुबाट प्रकाश पाएको थियो है। उसले चाहिँ आफ्नो व्यक्तिगत शिक्षा सिकाएको होइन कि, तर प्रभुले नै उसलाई त्यो सिकाउनु भयो र उसले के गरे, अधिकारका साथ थेसलोनिकीको मण्डलीलाई सिकायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने यो शिक्षा चाहिँ पहिला पुरानो करारमा थिएन यस्तो खाले शिक्षा है, मण्डलीको बारेमा हो, मण्डली अब स्वर्गमा उठाइ लगिन्छ भन्ने विषयमा यस्तो खाले शिक्षाहरू चाहिँ के थिएन, पहिलाको समयहरूमा सिकाइएको थिएन। त्यसै कारणले चाहिँ पावलले चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो जुन यसलाई चाहिँ अब थियोलोजिकल भाषामा ऱ्याप्चर भनेर पनि भनिन्छ। ऱ्याप्चर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो दुलहीलाई, मण्डलीलाई लिनको लागि बादलमा आउनुहुन्छ भन्न खोजेको है। यो संसार, दुष्ट संसारबाट अब आफ्नो दुलहीलाई लिएर जानको लागि बादलमा आउनुहुन्छ हो। यो ऱ्याप्चरको जुन शिक्षा थियो, यो शिक्षा चाहिँ एउटा रहस्यको रूपमा थियो क्या है। यो शिक्षा चाहिँ के थियो एकदमै, यो शिक्षा चाहिँ के थियो एकदमै यो रहस्यको रूपमा थियो। र यो शिक्षा पहिला एकदमै खुलासा गरिएको थिएन, तर पावलद्वारा परमेश्वरले के गर्नुभयो, यो शिक्षाहरूको चाहिँ एकदमै खुलासा गर्नुभयो र पावलले यही कुरा स्पष्ट पारे थेसलोनिकीको मण्डलीलाई है। प्रभु हामीलाई जब बादलमा लिन आउनुहुन्छ अनि हामी मरेकाहरूलाई उछिन्ने छैनौँ, मरेकाहरू चाहिँ हामीभन्दा पहिला बौरी उठ्नेछन् अनि बल्ल उनीहरू सँगसँगै अनि हामी पनि आकाशमा बदली भएर प्रभुको पासमा जानेछौँ भनेर चाहिँ पावलले यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ पावलले भन्छ अब ख्रिस्ट फेरि फर्केर आउनुहुन्छ अनि तब जीवित पवित्र जनहरूले प्रभुमा सुतेका मान्छेहरूलाई उछिन्ने छैनन्। सबभन्दा पहिला चाहिँ मरेको बौरी उठ्छन् अनि बल्ल हामी पनि उनीहरूको सँगसँगै येशूको साथमा हुनलाई हामी बादलमा उठाइनेछौँ भनेर चाहिँ पावलले यहाँ भन्छ। अनि पावलले यहाँ अर्को कुरा के पनि भन्छ भन्दाखेरि चाहिँ हामी जो जीवित छौँ भनेको छ यहाँ, हामी भनेर भनेको छ कि यहाँ। भनेको अर्थ चाहिँ पावलले के आशा गरिरहेको थियो, ऊ जीवित छँदै प्रभु आउन नि सक्नुहुन्छ भन्ने कुरा आशा गरिरहेको थियो कि पावलले। त्यही भएर यहाँ पावलले भनेको छ हामी जो जीवित छौँ, यदि प्रभु अहिले हामी जीवित छँदै आउनुभयो भने अब हामीले चाहिँ मरेको मान्छेलाई जित्ने छैनौँ, जो प्रभुमा मरे उनीहरू चाहिँ हामीभन्दा पहिला बौरी उठ्छन् भन्न खोजेको पावलले चाहिँ। यसरी बुझ्नु पऱ्यो, हामी कुनै पनि रीतिले सुतेकाहरूलाई उछिन्ने छैनौँ भन्न खोजेको। अब पावलले पनि प्रभु चाहिँ जुनसुकै समय पनि उहाँ आउन सक्नुहुन्छ भन्ने कुरा विश्वास गरे क्या पावलले है। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर पावलले पनि प्रभुको बाटो हेरेर जिरहेको थियो, भोलि पो आउनुहुन्छ कि प्रभु होइन, पर्सि पो आउनुहुन्छ कि अहिले पो आइहाल्नुहुन्छ कि प्रभु भनेर चाहिँ यहाँ पावलले यो कुरा त्यस्तो विचारले चाहिँ यहाँ त्यो कुरा लेखिरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ पावलले भन्छ हामी कुनै पनि रीतिले हामीभन्दा पहिला प्रभुमा सुतेकाहरूलाई हामीले उछिन्ने छैनौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 16 पदमा लेखेको छ। अब यहाँ हामी देख्छौँ पावलले चाहिँ एकदम विस्तृत रूपमा व्याख्या गरेको छ कसरी उठाइ लगिन्छ त विश्वासीहरू। यसरी लेखेको छ, किनकि प्रभु आफै आज्ञाकारी कौलासोसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन् भनेको छ। अब यहाँ पावलले चाहिँ के गरेको छ, अब येशू ख्रिस्ट कसरी आउनुहुन्छ, येशू ख्रिस्ट आउने बेलामा के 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 हुन्छ भनेर चाहिँ यहाँ विस्तृत रूपमा पावलले व्याख्या गरेको चाहिँ हामी देख्न सक्छौँ है। पावलले यहाँ भन्छ सबभन्दा पहिला प्रभु आफै आउनुहुन्छ अरे। को आउनुहुन्छ अरे? प्रभु आफै आउनुहुन्छ दुलहीलाई लिनको लागि। अर्कालाई पठाउनुहुन्न, ला त जा त मेरो दुलहीलाई ल्याइदे भनेर भन्नुहुन्न। प्रभुले चाहिँ उहाँ आफै आफ्नो दुलहीलाई लिन, मण्डलीलाई लिन उहाँ चाहिँ प्रभु आफै आज्ञाकारी कौलासोसित है प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ भने। त्यही भएर प्रभु आफै आउनुहुन्छ, उहाँले कुनै स्वर्गदूतलाई पठाउनुहुन्न, उहाँले अरू कुनै प्राणीहरूलाई पठाउनुहुन्न, तर उहाँ आफै मण्डलीलाई लिन चाहिँ उहाँ आउनुहुनेछ। त्यसै कारणले अब हामी चाहिँ यीशुको बाटो हेरेर जिइरहेका छौँ क्या हामी है। तर कतिजना चाहिँ ख्रिस्ट विरोधी आउँदैछ भनेर चाहिँ ख्रिस्ट विरोधीको बाटो हेरेर बसिरहेछ है। किनभने कतिजनाले चाहिँ के विश्वास गर्छन् भन्दाखेरि अब ख्रिस्ट विरोधी आइसकेपछि होइन, सङ्कष्टकाल सकिएपछि बल्ल मण्डली उठाइ लगिन्छ भनेर यस्तो खाले विश्वास गर्छन् कतिले चाहिँ। तर बाइबल अनुसारको विश्वास भनेको चाहिँ त्यो सङ्कष्टकाल हुनुभन्दा अगाडि, त्यो झुटो येशू आउनुभन्दा अगाडि नै प्रभुले चाहिँ के गर्नुहुन्छ, मण्डलीलाई यस संसारबाट उठाइ लानुहुन्छ। मण्डलीलाई चाहिँ प्रभुले आफ्नो क्रोधभित्र पर्न दिनुहुन्न भनेर चाहिँ यो बाइबलले चाहिँ हामीलाई यस्तो खाले शिक्षा सिकाउँछ। र त्यसै कारणले चाहिँ अब हामी ख्रिस्ट विरोधीलाई हेरेर जिरहेका छैनौँ। किनभने कतिले के विश्वास गर्छ, ख्रिस्ट विरोधी आउँछ, बडो सतावट दिन्छ अनि हामी पनि एकदम अन्तिमसम्म स्थिर रहनुपर्छ अनि बल्ल मात्रै मुक्ति पाउँछ भनेर यस्तो खाले विश्वास गर्छन् कतिजनाले हो। यसलाई चाहिँ यो रिप्लेसमेन्ट थियोलोजी भन्छ इङ्ग्लिसमा है। किनभने अब हामी नै इजरायली हो, हामी नै यस्तो हो भन्ने खाले विश्वासीहरू हुन्छन् है। अनि यहाँ चाहिँ पोस्ट ट्रिबुलेसन भनेर भन्छ त्यसलाई चाहिँ, यो सङ्कष्ट पछाडि चाहिँ मण्डली उठाइने हो भनेको कारणले कतिजना चाहिँ यस्तो खाले विश्वास पनि गर्छन्। तर बाइबलले सिकाएको विश्वास भनेको चाहिँ त्योभन्दा अगाडि नै प्रभु के गर्नुहुन्छ, बादलमा लिनलाई उहाँ आउनुहुन्छ भन्ने खाले शिक्षा। यसलाई चाहिँ प्री ट्रिबुलेसन ऱ्याप्चर भनेर भन्छ है। त्यो यस्तो खाले शिक्षा बाइबलले दिएको शिक्षा चाहिँ यस्तो खाले छ। र यो चाहिँ पावलले दिएको शिक्षा, पावलले यहाँ सिकाउन खोजेको कुरा पनि त्यो, प्रभु आफै आउनुहुन्छ है। दोस्रो आगमनमा चाहिँ उहाँले के गर्नुहुन्छ, स्वर्गदूतहरूलाई पठाउनुहुन्छ। मत्ती 24 अध्यायमा हामीले हेऱ्यौँ भने उहाँले आफ्नो स्वर्गदूतहरूलाई पठाउनुहुन्छ भनेको छ त्यहाँ होइन। त्यो भनेको चाहिँ दोस्रो आगमन भयो। दोस्रो आगमनको सबभन्दा पहिलो चरण भनेको चाहिँ उहाँ सबभन्दा पहिला दुलहीलाई लिन आउनुहुन्छ, दुलहीलाई लिएर जानुहुन्छ स्वर्गमा र 7 वर्ष सङ्कष्टकाल हुन्छ यो संसारमा चाहिँ। र माथि चाहिँ स्वर्गमा चाहिँ के हुन्छ, विश्वासीहरूको न्याय हुन्छ, विश्वासीहरूले इनाम पाउँछन्, विश्वासीहरूले के गर्छन्, स्वर्गमा केही समय उनीहरूले के गर्छन्, बास गर्छन् परमेश्वरसँग। र उनीहरूले के गर्छन्, फेरि अब तयारी भएर यस संसारमा राज्य गर्नुको लागि उनीहरू प्रभु येशू ख्रीष्टको महिमित राज्यमा राज्य गर्नुको लागि उनीहरू फेरि आउनेछन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि यहाँ भनेको छ प्रधान स्वर्गदूतको आवाजमा भनेको छ, प्रधान स्वर्गदूतले ठुलो आवाज निकालेर त्यस समयमा के गर्नेछन्, अनि सबैजना, अनि यहाँ भने परमेश्वरको तुरहीको साथमा उहाँ ओर्लनुहुन्छ अरे है प्रभु येशू ख्रीष्ट चाहिँ। यो परमेश्वरको तुरही भनेको चाहिँ के हो? परमेश्वरको आवाज चाहिँ त्यो तुरही जस्तो आवाज है हुन्छ। यहाँ प्रकाश 4 अध्यायमा पनि भनेको छ, त्यहाँ पनि लेखेको छ। प्रकाश 4 अध्यायमा यहाँ लेखेको छ, यो एउटा चित्रण हो, ऱ्याप्चरको एउटा चित्रण, कसरी यूहन्ना पनि उठाइ लगियो स्वर्गमा सबै कुरा हेर्नको लागि, यसरी लेखेको छ। यी कुराहरू पछि मैले हेरेँ, अनि हेर स्वर्गमा एउटा ठुलो ढोका खोलियो, अनि मैले सुनेको त्यो एउटा पहिलो आवाज जुन तुरहीको जस्तो थियो अरे। हेर्नुहोस् है, उसले एउटा आवाज सुन्यो अरे, त्यो आवाज चाहिँ के को जस्तो थियो अरे? तुरहीको जस्तो थियो अरे। अनि त्यस आवाजले यसो भन्दै मसित बोलिरहेको थियो, यहाँ माथि आऊ, म तिमीलाई यी कुराहरू देखाउने छु जुन चाहिँ यी कुराहरू पछि हुनुपर्नेछ भनेको छ। त्यो आवाज चाहिँ तुरहीको जस्तो थियो अरे। त्यो आवाजले चाहिँ के भन्यो अरे, यहाँ माथि आऊ भनेर क्या, स्वर्गबाट आएको आवाज हो। त्यसरी प्रभु जब हामीलाई लिन आउनुहुन्छ, प्रभुले पनि के गर्नुहुन्छ, हामीलाई त्यसरी नै बोलाउनुहुन्छ है। बिनोद यहाँ माथि आऊ भन्नुहुन्छ प्रभुले है, ठ्याक्क। अनि चाहिँ अनि म यदि जिउँदैछु भने म जीवित भएर बदली भएर जाने भए, र मरेको रहेछु भने पनि मेरो शरीर पनि के हुनुभयो, बौरी उठ्नुभयो है। बाइबलले चाहिँ त्यही भन्छ। लाजरसलाई पनि त्यही भन्नुभयो नि त, लाजरस बाहिर आऊ भन्नुभयो होइन। त्यसरी नै, किनभने बाइबलले भनेको छ नि त, उहाँले आफ्नो भेडाहरूलाई चिन्नुहुन्छ, उहाँले आफ्नो भेडाहरूलाई के गर्नुहुन्छ, नाम काडी काडी बोलाउनुहुन्छ भनेको। यो चाहिँ जब, किनभने उहाँ ढोका हो नि त, प्रभु येशू ख्रीष्ट हाम्रो ढोका हो नि त। उहाँ पनि ढोका नै उहाँ नै हो, ढोका खोलिदिने पनि उहाँ हो, बाटो पनि उहाँ हो, सबै उहाँ हो क्या। अनि जब उहाँ आउनुहुन्छ बादलमा, उहाँले चाहिँ के गरिदिन्छ हाम्रो लागि, अनि त्यो ढोकाहरू खोलिदिनुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ। बोलाइसकेपछि होइन, अनि नाम काटेर चाहिँ के गर्नुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ। अब यदि माथि आओ भन्यो भने त फेरि सबै आउलान् फेरि माथि होइन। त्यस कारणले चाहिँ नाम काटेर विश्वासीहरूलाई मात्रै के गर्नुहुन्छ उहाँले, एकै साथमा उहाँले के गर्नुहुन्छ, बोलाउनुहुन्छ र सबैजना चाहिँ यसै बौरी उठ्नेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यसरी चाहिँ उनीहरू के गर्नेछन्, स्वर्गमा प्रवेश गर्नेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर कतिजनाले चाहिँ फेरि यो तुरहीलाई चाहिँ अलिकति यो सङ्कष्टकालको तुरहीसँग पनि तुलना गर्छन्, किनभने सङ्कष्टकालमा पनि तुरही बज्छ, 7वटा तुरही भन्छ त्यसलाई, किनभने त्यहाँ चाहिँ एकदम ठुलो सङ्कष्ट भइरहन्छ, एकदमै संसारमा परमेश्वरले आफ्नो क्रोध बर्साइराख्नु भएको हुन्छ र त्यहाँ अन्तिम तुरही बजे पछाडि अनि बल्ल फेरि प्रभुको दोस्रो आगमन हुन्छ। त्यो चाहिँ फेरि अर्कै तुरही हो, यो चाहिँ फेरि के हो, अर्कै तुरही हो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ पावलले भनेको छ परमेश्वरको तुरहीको साथमा उहाँ स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन् भनेको छ है। त्यसै कारणले चाहिँ अनि त्यही समय ख्रीष्टमा मरेकाहरू पनि के गर्नेछन्, बौरी उठ्नेछन्। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। यो भनेको चाहिँ ख्रीष्टमा मरेकाहरू भनेको चाहिँ यो मण्डली युगको मानिसहरू के गर्नेछन्, उनीहरू बौरी उठ्नेछन् भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। जब प्रभु बादलमा हामीलाई लिन आउनुहुन्छ, यो मण्डली युगको सबै विश्वासीहरू के हुन्छन्, बौरी उठ्नेछन्, उनीहरूको शरीरहरू बौरी उठ्नेछ, जीवित मान्छेहरू पनि के त बदली हुनेछन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र पुरानो करारका विश्वासीहरू चाहिँ के भयो, जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो नि, उनीहरू पनि के गरे, प्रभु येशू ख्रीष्ट सँगसँगै उनीहरू बौरी उठे। मत्ती 27 अध्यायमा त्यो घटना हामी पाउँछौँ है। मत्ती 27 लेखेको छ, मत्ती 27 अध्यायमा, त्यो मत्ती 27 अध्यायमा हामीले त्यही घटनाहरू देख्छौँ होइन। अनि मत्ती 27 51देखि 53मा त्यहाँ लेखेको छ, जब मन्दिरको पर्दा फाट्यो होइन, अनि यहाँ के भनेको छ, फेदसम्म दुई भाग भएर च्यातियो, पृथ्वी हल्लियो, चट्टानहरू फुटे, अनि त्यहाँबाट चाहिँ के त धेरै पवित्र जनहरू बौरी उठे भने कतिजनाले चाहिँ यसलाई पुराना करारका सन्तहरू पनि बौरी उठे भन्ने कुरा यसरी संज्ञा दिन्छन्। र प्रभुको आगमनमा जब बादलमा हामीलाई लिन आउनुहुन्छ, अनि मण्डली युगका सबै विश्वासीहरू बौरी उठ्नेछन् है। पहिलो थेसलोनिकी 4:17 मा, पहिलो थेसलोनिकी 4:17 यसै लेखेको छ, अनि किनकि प्रभु 17मा त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ हामी जीवित हुनेहरू भनेको चाहिँ पावलले यहाँ आफूले आफूलाई पनि के गरिरहेछ, म जीवित छँदै पनि सायद प्रभु आउन सक्नुहुन्छ कि भनेर यहाँ पावलले त्यो आशा गरिरहेछ। र यहाँ पावलले भनेको छ प्रभुको आगमनमा जीवित हुनेहरू र सबै बाँकी रहेकाहरू पनि के गर्नेछन्, बादलमा उठाइ लगिनेछन्। त्यही भएर यो उठाइ लगिनु भन्ने अर्थ लाग्छ। ऱ्याप्चर भनेको चाहिँ उठाइ लगिनु भन्न खोजेको होइन, कसैले थुतेर लान्छ नि त्यो भनेको ऱ्याप्चर भन्न खोजेको, त्यसरी बुझ्नु पर्यो है। प्रभुले हनोकलाई पनि त्यसरी उठाउनु भयो, एलियालाई पनि प्रभुले त्यसरी उठाउनु भयो है। अनि एक दिन प्रभुको मण्डलीलाई पनि उहाँले त्यसरी नै उठाउनु हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो जुन मैले अस्ति पढाएको थिएँ नि एफिसीको पुस्तकमा, यो जुन आकाश भनेको कसको राज्य हो रे? शैतानको राज्य होइन। यो पहिलो स्वर्ग भनेको कसको राज्य हो? शैतानको होइन। अनि उसका दुष्ट आत्माहरू घुमिरहेछ नि त यहाँ होइन। अनि हामी जब प्रभु हामीलाई लिन आउनुहुन्छ, हामी यो दुष्टको राज्यलाई छेडेर होइन, दुष्टको राज्यबाट हामी उडेर के गर्नेछौँ, प्रभुको पासमा जानेछौँ। उसको एकदमै निज एरियाबाट भनौँ न, शैतानको एरिया भएर हामी चाहिँ एकदम विजयी भएर त्यहाँबाट चाहिँ के गर्नेछौँ, हामी मृत्युलाई पनि जितेर र उसको ठाउँबाट यसलाई एकदम खुला विरोध गरेर यहाँबाट चाहिँ प्रभुको पासमा जानेछौँ भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै यो ठुलो एकदमै प्रभुले हामीलाई दिनुभएको विजय हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी यो संसारको एकदमै प्राकृतिक नियमहरूलाई पनि तोडेर शैतानको इलाकाबाट चाहिँ एकदमै विजयी भएर हामी माथि जानेछौँ है। अहिले हामी तीन तला छतबाट हाम फालाउँछौँ, हामी उड्छौँ त माथि? उड्दैन नि त। किन उड्दैन भन्दाखेरि चाहिँ यो विज्ञानको यो यसलाई के भन्छ, गुरुत्वाकर्षण भन्छ, ग्राभिटी भन्छ यसलाई हो। जे चिज माथि फाले पनि तलै आउँछ नि त, तर त्यो बेलामा हामीलाई गुरुत्वाकर्षण पनि केही पनि गर्दैन हो। त्यो गुरुत्वाकर्षणलाई पनि हामी त्यो चिजलाई पनि त्यसको नियमलाई पनि तोडेर हामी चाहिँ के गर्नेछौँ, बादलमा प्रभुलाई भेट्न चाहिँ हामी उठाइ लगिनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले ख्रिस्टमा मरेकाहरूको सबै धुलो माटो सबै शरीरहरू हरेक चिज चाहिँ त्यो दिन के हुनेछ, अनि बौरी उठ्नेछ। समुद्रले पनि त्यसको शरीर दिनुपर्छ, माटोले पनि दिनुपर्छ, आगोले, हरेक चिजले जहाँ जहाँ पवित्र जनहरूको शरीर नष्ट भएको छ हरेक ठाउँले चाहिँ के गर्नेछ, तिनीहरूको शरीर दिनेछ। र यस्तो एउटा परिवर्तन हुन्छ, यस्तो एउटा अचम्मको घटना हुनेछ त्यति बेला। र प्रभुले के गर्नुहुनेछ, फेरि कैयौँ करोडौँ होइन लाखौँ खरबौँ मान्छेहरूको के गर्नुहुन्छ, प्रभुले शरीर बौरी उठाउनुहुनेछ र आफूतर्फ प्रभुले के गर्नुहुनेछ, उहाँले खिच्नुहुनेछ। अनि त्यो शरीर चाहिँ यस्तो हुन्छ जुनमा रोग पनि हुँदैन, पीडा पनि हुँदैन, मृत्यु पनि हुँदैन, बिमार पनि हुँदैन, कुनै पनि चिज हुँदैन। त्यो त्यस्तो खाले शरीर हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्नेछ। अनि त्यो शरीरले चाहिँ के गर्ने चाहिँ एकदम फ्लाइट, अब होइन स्वर्गको फ्लाइटमा ठ्याक्क चाहिँ के गर्नेछन् उनीहरू, स्वतन्त्र भएर उनीहरू उडान गर्नेछन्, स्वर्गतर्फ उनीहरू प्रस्थान गर्नेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यो हुनलाई कति टाइम लाग्छ त भन्दाखेरि चाहिँ यस्तो आँखा एक झिमिकमा हुन्छ अरे कि बाइबलले भनेअनुसार चाहिँ, बुझ्नुभयो नि। पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको छ, 15:52मा, पहिलो कोरिन्थी 15:52, पहिलो कोरिन्थी 15:52मा यसो लेखेको छ, एकै क्षणमा आँखाको झिमिकमा भनेको छ। हेर्नुहोस् है, हेर्नुहोस् है, आँखाको झिमिकमा आखिरी तुरै बज्दाखेरि, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ भनेको छ। आमेन। हेर्नुहोस् है, एकै क्षणमा भनेको त्यो भनेको चाहिँ यस्तो एक झिमिक के, जब हामीले एक झिमिक गर्छौँ यहाँ हुँदैन, अब क्रिस्चियनहरू हुँदै हुँदैन संसारमा, बुझ्नुभयो नि। त्यति चाँडो चाहिँ यो काम हुन्छ क्या, यो बौरी उठाइ भनेको, यो चाहिँ प्रभुको आगमन भनेको चाहिँ त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ है। अब संसारको मान्छेलाई हामीले उत्पत्तिको पुस्तक पढेर सुनायो भने विश्वास गर्दैन होइन, प्रभुले यस्तो बनाउनु भयो, उस्तो बनाउनु भयो, यो गर्नुभयो, त्यो गर्नुभयो। अब जब प्रभु हामीलाई स्वर्गबाट बादलमा लिन आउनुहुन्छ त्यो दिन झन् कति गाह्रो होला संसारको मान्छेलाई, के भयो के भयो यहाँ त यस्तो होइन, हिजोसम्म यहीँ थियो यो मान्छे कहाँ गयो भनेर खोज्दै हिँडिरहेको हुन्छ त्यहाँपछि चाहिँ होइन। त्यसै कारणले त्यो दिन चाहिँ के हुन्छ, उनीहरूलाई झन् गाह्रो हुन्छ यस्तो, किनभने संसारमा चाहिँ के हुने छैनन्, प्रभुका जनहरू यस संसारमा रहने छैनन् र उनीहरूको कुनै पनि कुराहरूले चाहिँ के गर्ने छैन, प्रभुको पासमा चाहिँ उनीहरू के गर्नेछन्, प्रवेश गरिसकेका हुनेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर कति मान्छेहरू के गर्छन्, करोडौँ लाखौँ खर्च गरेर उनीहरू चन्द्रमामा जान्छन्, कुन कुनै ग्रहमा जान्छन्, के केमा जान्छन् हो, अनि त्यस्ता कुराहरू गर्छन्। तर मानिसले प्राप्त गरेको सबभन्दा ठुलो सफलताहरू, मानिसले अहिले पनि कति प्रयास गरिरहेछ अरू अरू ग्रहमा जानको लागि, तर योभन्दा पनि ठुलो सफलता, योभन्दा पनि ठुलो कुनै पनि खर्च बिना नै, कुनै पनि हामीले ज्ञान बुद्धिलाई अथवा कुनै पनि हाम्रो शक्ति सामर्थ्य बिना नै हामी के गर्नेछौँ, हामी त्यो अन्तरिक्ष भएर हैन, ती सबै कुराहरू भएर चाहिँ हामी एक दिन स्वर्गमा प्रस्थान गर्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यो अन्तरिक्षहरूमा जाँदाखेरि मान्छेले के अक्सिजन बोकेर जान्छन् है, त्यहाँ गएर सास फेर्नु पऱ्यो, बाँच्नु पऱ्यो भनेर के गर्छन् उनीहरू, त्यहाँ त्यो सिलिन्डरका सिलिन्डर अक्सिजन बोकेर कति घन्टाको लागि उनीहरू चाहिँ त्यसरी यात्रा गर्छन्। तर हामीलाई चाहिँ अब त्यो समयमा अक्सिजन पनि चाहिँदैन, त्यहाँ पैसा खानेकुरा केही पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, टिकट पनि चाहिँदैन, केही पनि चाहिँदैन। त्यति बेला चाहिँ के गर्नेछौँ हामी, एकदमै सित्तैमा बिना अक्सिजन के गर्नेछौँ हामी प्रभुको पासमा अनि हामी स्वर्गमा उडान गर्नेछौँ र हामीलाई कुनै पनि चिजको आवश्यकता हुने छैन भन्ने कुरा चाहिँ हामी देख्नेछौँ है। त्यो कारणले ख्रीष्टको आगमन चाहिँ यस्तो हो, एउटा प्रभुले हामीलाई लिन आउने क्षण चाहिँ यस्तो एउटा महान क्षण हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर त्यतिखेर चाहिँ एउटा एकदम अद्भुत दृश्य देखिनेछ है, एकदम महान दृश्य देखिन्छ र एउटा एकदम अचम्मको घटना घट्छ। अनि त्यहाँ चाहिँ एकदमै अमूल्य भेटघाट हुन्छ है, मण्डली र ख्रीष्टको भेटघाट हुन्छ र त्यहाँ एकदम ठुलो सान्त्वना हुन्छ। अब चाहिँ हामीले संसारको दुःख कष्ट सबै कुरा होइन, हाम्रो सङ्घर्ष हरेक कुराहरूलाई छोडेर अब हामी चाहिँ सधैँको लागि प्रभुको पासमा हामी जानेछौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारणले आज यो अध्याय हेर्दै गर्दाखेरि, पहिलो थेसलोनिकी 4 अध्याय हेर्दै गर्दाखेरि चाहिँ अनि हामीले धेरै ठाउँमा यो प्रभु प्रभुको प्रभुको भन्ने कुराहरू हामीले यहाँ देख्छौँ है। यहाँ बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ है। अनि प्रभुको वचन भनेको छ है 15 पदमा हामीले हेऱ्यौँ भने, अनि यहाँ चाहिँ भनेको छ प्रभुको आगमन भनेको छ 15 पदमै होइन। अनि प्रभु आफै आउनुहुन्छ भनेर भनेको छ। यहाँ चाहिँ एकदमै यो प्रभु भन्ने शब्द एकदमै धेरै ठाउँमा चलाएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो सबै कुरा चाहिँ प्रभुले गर्ने हो भन्ने कुरा चाहिँ हामीले यहाँ प्रष्टसँग हामीले ती कुराहरू चाहिँ देख्न सक्छौँ है। त्यही भएर प्रभु उहाँ आफै आउनुहुन्छ, प्रभुले आफै के गर्नुहुन्छ, यी सबै कुराहरू लिएर उहाँ जानुहुनेछ र हामी सबैजना प्रभुसँगै रहनेछौँ भन्ने कुरा पनि बाइबलले हामीलाई भन्दछ। अब यो कुरा सुन्दाखेरि होइन, योभन्दा ठुलो आनन्दको कुरा के छ होइन, योभन्दा ठुलो हर्षको कुरा के छ? स्वर्गको परमेश्वर हामीलाई यस संसारबाट उठाएर लैजानको लागि उहाँ आफै आउनुहुन्छ भन्ने कुरा चाहिँ त्योभन्दा ठुलो आनन्दको कुरो के छ है, त्योभन्दा ठुलो सान्त्वना दिने कुरा के छ? त्यही भएर पावलले चाहिँ यहाँ 18 पदमा भन्न खोजेको त्यही हो है, अन्तिम पदमा, यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ भनेको छ है। अब ख्रीष्ट विरोधी आउँदैछ, ख्रीष्ट विरोधीले सतावट दिन्छ भन्यो भने यो सान्त्वना हो त? होइन नि त। तर ख्रीष्ट विरोधी आउनुभन्दा अगाडि नै हामीलाई प्रभुले उठाएर लैजानुहुन्छ भनेको यो चाहिँ सान्त्वना हो। यसरी बुझ्नु पर्यो। यो चाहिँ बाइबलीय शिक्षा हो है। यसले चाहिँ के दिन्छ हामीलाई? सान्त्वना दिन्छ। हामी यो कष्टपूर्ण संसारमा अब ख्रीष्ट विरोधीको कष्ट, ख्रीष्ट विरोधीको त्यो चाहिँ उसबाट हामी जानुपर्ने छैन, त्यो सङ्कष्टकालबाट हामी जानुपर्ने छैन, परमेश्वरको क्रोध हामीले भोग्नु पर्दैन भन्ने कुरा यो चाहिँ के हो, एकदमै ठुलो सान्त्वना हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जब हामी यी कुरालाई राम्रोसँग बुझ्छौँ तब मात्रै हामीले के पाउन सक्छौँ, साँचो सान्त्वना पाउन सक्छौँ है। त्यस कारणले हामी कतिजनालाई लागिरहेछ है मरेपछि के हुने हो भनेर जस्तो लागिरहेछ भने, तर यहाँ पावलले थेसलोनिकीको मण्डलीलाई सिकाएको जस्तो तपाईँ हामीले पनि यो कुरा बुझ्नुपर्छ। हामी मरेपछि मरेको मरे हुन्छौँ त? अब हामी हुँदैनौँ। अब हामी के हुन्छौँ रे? बौरी उठ्नेछौँ। प्रभु येशू हामीलाई लिन आउनुहुन्छ, हामी चाहिँ अनि सुपरम्यान उडेको जस्तो होइन, त्यहाँपछि बौरी उठेर चाहिँ हामी उडेर प्रभुको पासमा पुगिहाल्छौँ हामी है। त्यसै कारणले चाहिँ यो कुरा चाहिँ वचनले हामीलाई यो कुराको निश्चयता दिन्छ। त्यही भएर हामी यो कुरालाई सम्झेर के गर्नुपर्ने हुन्छ, हामी आनन्दित हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।